सम्पूर्ण जिल्ला समन्वय समितिका सदस्य कमरेडहरूमा हार्दिक अभिवादन। म धेरै कुरा राख्दिनँ अहिले, मैले दुईटा कुरा मात्रै राख्न चाहन्छु। भर्खरै नेपाल कम्युनिस्ट पार्टी माओवादीको यो माइनेट हस्तान्तरण भएको छ।
मलाई मेसेज
यो एउटा ऐतिहासिक दस्तावेज हो, माओवादीको त्याग तपस्या बलिदानको दस्तावेज हो, हजारौँ हाम्रा शहीदहरूको एउटा बलिदानको दस्तावेज हो, हजारौँ हाम्रा कार्यकर्ताहरूले दुःख सङ्घर्षबाट प्राप्त गरेका उपलब्धिहरूलाई लिपिबद्ध गरेको एउटा दस्तावेज हो। त्यो दस्तावेजको रक्षाको निमित्त म आफूलाई प्रतिबद्ध गर्न चाहन्छु, म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यो आज पार्टीले हस्तान्तरण गरेको जिम्मेवारीलाई अविचलित रूपमा पुरा गर्नेछु। म पिठ्यौँ फर्काएर पछाडि भाग्ने छैन, स्वाभिमानपूर्वक यो टिमलाई लिएर अगाडि बढ्नेछु। हाम्रा हिजो विगतमा थुप्रै अन्तर्विरोधहरू थिए, छेदविच्छेद भएको थियो पार्टी। आज हामी त्यसलाई सबै खालका विभेदमा पारिएका, विभेदमा परिएका र उत्पीडनमा परेको महसुस गरेका सबै कामरेडहरूको भावनालाई प्रतिनिधित्व गरेर यो टिमलाई नेतृत्व गरेर अगाडि बढ्नेछौँ। म सचिवको तर्फबाट पनि यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। फेरि पनि भोलि प्रत्येक कमरेडहरूले, प्रत्येक माओवादीको सदस्यता बोकेका साथीहरूले कि त्यो अपमानको आँसु निल्न नपरोस्, स्वाभिमानको छातीसहित, स्वाभिमानको शिरसहित, माओवादीको गौरवपूर्ण इतिहाससहितको झन्डालाई फरफराउन पाओस्, यो प्रतिबद्धता पनि म जाहेर गर्छु। यसको निमित्त म यो यात्रामा आफूलाई समाहित गर्नेछु। त्यसो हुँदाखेरि म सम्पूर्ण कमरेडहरूलाई के भन्छु भने हामी चुनावको माहौलमा छौँ, एउटा युद्ध मोर्चाको नेतृत्व गर्न गइरहेका छौँ। हाम्रो माओवादी पार्टीको विगत एकदम कमजोर अवस्थामा छ। हामी आत्मगत रूपमा सुदृढ हुन खोजिरहेका छौँ। हाम्रो वस्तुगत परिवेशलाई हामी अनुकूल बनाउनको निमित्त सबै आम कार्यकर्ताहरू लागिराख्नु भएको छ। यो भावनालाई, यो सङ्घर्षलाई, यो प्रतिबद्धतालाई पनि हामी अगाडि बढाउनेछौँ र प्रत्येक शहीदहरूको रगत, प्रत्येक कार्यकर्ताको पसिना, प्रत्येक जनताको शुभेच्छालाई पुरा गर्दै आगामी दिनमा यो पार्टीलाई गर्व गर्न योग्य पार्टी बनाउनको निमित्त तपाईँ सम्पूर्ण कमरेडहरूको एउटा सहयोगको अपेक्षा गर्दछु। त्यसो हुँदाखेरि म फेरि पनि सम्पूर्ण कमरेडहरूलाई के आह्वान र आग्रह गर्न चाहन्छु भने हामी एउटा नजिकको मोर्चामा छौँ, नजिक किँदै गरेको एउटा चुनावी प्रक्रियामा छौँ। त्यसो हुँदाखेरि हामीले सबै कामरेडहरूको भावनालाई सम्बोधन गर्न सकौँ, सबै साथीहरूलाई यो पार्टी मेरो पार्टी हो भन्ने अपनत्व बोध गराउन सकौँ, सबै शहीद परिवार बेपत्ता भएका चाहिँ आदरणीय परिवारजनहरूको एउटा आस्थालाई चाहिँ अगाडि उठाउन सकौँ, सबै शहीदहरूको एउटा सपनामा मेरो पनि त्यो सपना पुरा गर्नको निमित्त मेरो भूमिका, मेरो दायित्व, मेरो कर्तव्य यो छ भन्ने आत्मबोध गर्दै एउटा अगाडि बढ्ने एउटा सङ्कल्प गरौँ। म यो कामरेडहरू समक्ष आग्रह र अपिल पनि गर्न चाहन्छु। हामी फेरि पनि म जिल्ला समन्वय समितिको तर्फबाट यो प्रतिबद्धता व्यक्त गर्छु कि यो दस्तावेजको सुरक्षा गर्ने, यो दस्तावेजको एउटा तागतलाई प्रतिक्रियावादीहरूको विरुद्धमा एउटा चट्याङको रूपमा प्रहार गर्ने यो दस्तावेज हाम्रो लागि हुनेछ। यसको सुरक्षा, यसको विकास र परिवर्तनको यात्रामा यो दस्तावेजलाई अगाडि लिएर अगाडि बढ्नेछु र यो कार्यक्रममा सम्पूर्ण अतिथि आदरणीय कमरेडहरूलाई स्वागत गर्दै म यो कार्यक्रमको।
यो झापा जिल्ला पार्टीलाई टुटेका मनहरू, भाँचेका मनहरू, भावनाहरूलाई जोड्ने प्रयत्न म पनि गर्नेछु र उहाँ र म एक आपसमा हातेमालो गर्दै यो पार्टीलाई जसरी 64 सालमा हामीले सशक्त एउटा ऐतिहासिक पार्टी बनाएका थियौँ, त्यो बनाउने कोसिस म सचिव भएको नाताले म पनि मेरो ठाउँबाट प्रतिबद्धता जाहेर गर्दछु। हाम्रो पार्टीले उठाएको मुद्दाहरू पुरा भएका छैनन्, अझै पनि हाम्रो एजेन्डामाथि धावा बोलिँदैछ। त्यसका निम्ति समग्र केन्द्रदेखि तल स्थानीय तहसम्म।